नमस्कार, छ प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकहरू, यति बेला देशका 8000 बढी विद्यालयहरू क्षतिग्रस्त भएका छन्, जहाँ पठन पाठनका लागि समस्या परिरहेको छ। तर शिक्षा मन्त्रालयले अस्थायी रूपमा ती जिल्लाहरूमा यति बेला विद्यालय भवन निर्माण गरिरहेको छ र अस्थायी रूपमा भए पनि जेठ 17 गतेबाट पठन पाठनको काम सुरुवात गर्ने बताइरहेको छ। 49 जिल्लाका विभिन्न ठाउँका 10 लाख भन्दा बढी विद्यार्थी यति बेला प्रत्यक्ष र परोक्ष रूपमा प्रभावित भइरहेका छन्। तर जनजीवन सामान्य बनाउने र अस्थायी स्कुलहरू बनाएर पठन पाठन सक्रिय बनाउनका लागि यति बेला शिक्षा मन्त्रालयले के काम गरिरहेको छ र विद्यार्थीहरूलाई र आम नागरिकको जनजीवनलाई सामान्यकरण गर्नका लागि विद्यालयहरू खुलाउनका लागि भइरहेका पहलहरू के छन्? आजको 6 प्रश्नमा हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्साल हुनुहुन्छ। हामी स्वागत गर्छौँ। स्वागत छ।
हस्, यहाँलाई धन्यवाद छ।
यति बेला देशको कुरा गर्ने हो भने मैले टेन्टेटिभकै फिगरहरू बताएँ।
हजुर,
कति विद्यालय क्षतिग्रस्त छन्, कति विद्यालयहरू प्रभावित छन् यसबाट र कति विद्यार्थीहरूलाई यसले मनोवैज्ञानिक त्रास दिएको छ।
यहाँले अघि भने जस्तै तथ्याङ्क त्यही नै हो। हामी नियमित रूपमा प्रत्येक दिन तथ्याङ्कहरू अपडेट गरिरहेका छौँ। आजसम्मको तथ्याङ्क हेर्दा झन्डै 8000 विद्यालयहरूमा क्षति पुगेको छ। अब धेरैले यो 14 जिल्लाको मात्रै कुरा गरिन्छ, तर अहिले भूकम्पले प्रभाव परेको शिक्षाको सन्दर्भमा कुरा गर्ने हो भने 49 जिल्लामा 8000 भन्दा बढी विद्यालयहरू प्रभावित भएका छन् र कक्षा कोठाको हकमा झन्डै 28,000 29,000 कक्षा कोठाहरू पुगिसकेका छ। आजसम्मकोमा पूर्ण रूपमा क्षति पुग्यो। हामीले कलेक्सन गर्दाखेरि दुई थरीबाट गरेका थियौँ, एउटा ध्वस्तै भएका, अर्को मेजर रूपमा क्षति पुगेको भनेर। अनि पछि जाँदा के देखियो भने त्यो मेजर रूपमा क्षति पुगेकालाई पनि भत्काउनै पर्ने रहेछ, त्यो हाम्रो लागि ध्वस्त भयो बराबर नै भयो। त्यसो गर्दाखेरि झन्डै 28-29 हजार कक्षा कोठाहरू ध्वस्त भइसके आजसम्मको रेकर्डमा। 45-46 जना शिक्षकहरू हताहती भएको र झन्डै 500 को सङ्ख्यामा विद्यार्थीहरू हताहती भएको यो विद्यालय शिक्षाकोमा। प्राविधिक शिक्षाकोमा कुरा गर्दाखेरि जस्तो जिरी प्राविधिक शिक्षालय पूर्ण रूपमा ध्वस्त छ, अब त्यहाँ बस्न सकिने छैन, कार्यक्रम सञ्चालन गर्न सकिने छैन। र प्राविधिक शिक्षाका क्षेत्रमा केहीमा सामान्य क्षति पुगेको छ। र अर्को उच्च शिक्षाको क्षेत्रमा कुरो गर्दा त्रिभुवन विश्वविद्यालयको केन्द्रीय प्रशासनिक संरचनाहरू लगायत पुस्तकालय काम लाग्ने अवस्थामा छैन र ठुलो क्षति छ हालसम्मको सङ्कलनको आधारमा हेर्दाखेरि त।
अहिले तपाईहरूले जुन रूपमा भनिरहनु भएको छ विद्यालयलाई कि हरियो दियो कि रातो दियो, होइन, पहेँलो दिएको छैन, किनकि ती कक्षा कोठामा विद्यार्थी हुँदा जुनसुकै बेला अहिले पनि पराकम्पनहरू जारी छन् र यसले क्षतिग्रस्त बनाउन सक्छ भनेर के कारण विद्यालयलाई कि रातो अथवा कि हरियो मात्रै दिएको छ?
हजुर हजुर, हाम्रो अनुरोध के भने सुरक्षा चाहिँ पहिलो चिन्ता हो हाम्रो चाहिँ। बालबालिकाहरू यसै त सबै त्रसित छौँ अहिले, अभिभावकहरू विद्यालय बालबालिका पठाउनलाई पनि ढुक्क हुनु भएको छैन, बालबालिकाहरूलाई पनि मनोवैज्ञानिक रूपमा ठुलो त्रास छ। अनि त्यसो भएपछि हामीले जिल्लाहरूलाई हाम्रो प्राविधिक टिमलाई स्पष्ट के निर्देशन दियौँ भने क्षति पुगेको छैन, बस्न सकिने छ, त्यो सुरक्षाको हिसाबले बस्न सकिने छ यस भनिदिउँ, छैन मर्मत गरेर बस्न सकिन्छ भन्नेमा त्यो जोखिम नउठाउँ अहिले भनेर हामीले विद्यालयको हकमा चाहिँ दुईवटा क्याटेगोरी मात्रै भनेर निर्देशन दियौँ। भलै सुरुका केही दिनमा तिनवटा क्याटेगोरीको पनि चर्चा आएको थियो, तर हामीले एकदम स्पष्टका साथ के भन्यौँ भने बस्न सकिने, ढुक्कसँग बस्न सकिनेलाई हरियो दिउँ, सकिन्न रातो दिउँ। अब त्यसलाई अब अस्थायी कक्षा कोठा निर्माण गरेरै पठन पाठन गर्नुको विकल्प छैन हामीसँग। त्यसो भएर त्यो कहिले मर्मत गर्ने के गर्ने त्यसलाई पछि गर्दै गरौँला, तर अहिले चाहिँ बस्न हुने कोठाहरू छ भने हरियो हो, होइन भने अस्थायी कक्षा कोठा हो।
8000 बढी विद्यालय ध्वस्त भएका छन् अनि 10 लाख बढी विद्यार्थी यसबाट प्रत्यक्ष परोक्ष रूपले प्रभावित भएको अहिलेसम्मको तथ्याङ्क छ।
हजुर
तथ्याङ्क बढिरहेछ।
हजुर,
यो हिसाबले तपाईँहरूले अब जेठ 17 गतेबाट स्कुल सञ्चालन गर्ने भन्दै हुनुहुन्छ, तयारी पुग्यो तपाईँहरूको?
हामीले स्कुल मात्रै भएन, हामीले तिनवटा चारवटा कुरा सँगसँगै गऱ्यौँ। शिक्षा मन्त्रालय तर्फबाट गर्दा जेठ 17बाट विद्यालय सञ्चालन कुरा गऱ्यौँ, जेठ 20 गतेबाट कक्षा 12 को परीक्षाको सञ्चालन गर्ने कुरा गऱ्यौँ, जेठ 25बाट सिटिइभिटी अन्तर्गतको परीक्षाको कुरा गऱ्यौँ र जेठ 31बाट त्रिभुवन विश्वविद्यालय अन्तर्गतको परीक्षाहरू कुरा गऱ्यौँ। अब हामीसँग दुईटा विकल्प थिए शिक्षाको क्षेत्रमा। एक विकल्प नम्बर 1, सबैले त्यसलाई त्यति भिजिबल होइन भन्ने पनि छ, अहिले भत्केका जति बनाऊ अनि सुरु गरौँला। अनि विकल्प नम्बर 2, अहिले जहाँ जो जस्तो अवस्थामा छौँ सुरु खोल्दै पनि जाउँ, विद्यालय खोल्ने भनेका छौँ कि हामीले, कक्षा सञ्चालन भनेका छैनौँ अहिले जेठ 17 गते। विद्यालय खोल्ने अनि अस्थायी कक्षा कोठाहरू पनि बनाउने। सबैलाई थाहा छ यो अहिलेको असहज परिस्थिति हो, सजिलो छैन। अब यो निर्माण गर्न पनि टाइम लाग्छ। अब थायी संरचनाको निर्माण कुरा त अझ परको छ, अस्थायी कक्षा कोठा बनाउन पनि समय लाग्छ। अब हाम्रो आग्रह, हाम्रो स्रोत साधनले भ्याउँदासम्मको हामीले सबैलाई के अनुरोध गऱ्यौँ भने 17 गतेबाट सुरु गरौँ, अस्थायी कक्षा कोठाहरू बनाउँदै पनि जाउँ।
यसको मतलब 17 गतेबाट चाहिँ शिक्षकहरू चाहिँ कम्तीमा उपस्थित हुन्छन् अनि विद्यार्थीहरू आएसम्म उपस्थित हुन्छन् र यो विद्यालय खोलिएको म्यासेज मात्रै दिन खोजिएको,
तिनवटा चारवटा काम गर्ने भनेको छौँ हामीले। एक, प्रशिक्षकहरू विद्यालय उपस्थित हुनु पर्यो। नम्बर 2, त्यो विद्यालय त्यहीँ छ कि अस्थायी ठाउँ कहाँ हो के हो छलफल गर्नु पर्यो। जसले बनाउनु भएको छैन, बनाइसकेकाको ठिक छ, नबनाएकाहरूको ठाउँमा त्यो छलफल गर्नु पर्यो। त्यहीँ पनि नहुन सक्छ नि कतिपय विद्यालयहरू त सार्नुपर्ने पर्ने पनि हुनसक्छ, अब त्यो छलफल गर्नु पर्यो।
सार्नुपर्ने स्थिति आएको छ।
नम्बर 2। नम्बर 3, शिक्षकलाई पनि परामर्श चाहिएको छ। अब विज्ञ कहाँबाट उपलब्ध हुन्छ भन्ने कुरा आयो। व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, स्रोत व्यक्ति, स्थानीय तहमा जो उपलब्ध छ त्यही हो हाम्रो लागि विज्ञ। भलै हामीले शैक्षिक जनशक्ति विकास केन्द्र र अरू साझेदार संस्थाहरूसँग मिलेर पनि जाँदैछौँ हामी, तर अहिले नै हामी 8000 स्कुलमा भोलि नै पुग्न सक्छौँ भन्ने पनि छैन। स्कुल त त्योभन्दा बढी पनि काउन्सिलिङ चाहिएको छ। त्यसबाट तेस्रो नम्बरमा शिक्षककै काउन्सिलिङको जरुरी छ, त्यो सुरु गरिरहेछौँ, त्यो भइरहेछ। र अनि विद्यार्थीको काउन्सिलिङको जरुरी छ। भनेपछि 17 गते विद्यालयमा उपस्थित भएपछि पनि एक, अस्थायी कक्षा कोठा बनाउने काम, नम्बर 2 प्रशासनिक अभिलेखहरू गर्ने काम, नम्बर 3 काउन्सिलिङको काम शिक्षक र विद्यार्थी, अनि त्यसपछि कसरी पढाउने भन्ने प्लानको कुरा आउँदा केही समय त लागिहाल्छ। यी 4-5 वटा काम गर्नलाई पनि टाइम लाग्छ। त्यसो भएर हामीले 17 गतेबाट विद्यार्थीलाई फोर्सफुल्ली ल्याउनुहोस् भनेको छैनौँ। विद्यार्थीहरू आउने
उपस्थित हुन सक्नेलाई कक्षामा अथवा विद्यालय चाहिँ खुलेको छ भन्ने सन्देश दिन खोजिएको मात्र हो।
17 गते चाहिँ सुरुवात हो। विद्यार्थीलाई आउने विद्यार्थीहरूसँग छलफल, अन्तर्क्रिया, खेल केही गर्नु पर्यो। अनि त्यसपछि समय पनि फ्लेक्सिबल छ, किनभने अहिले फोर्सफुल्ली राखेर विद्यार्थी मेन्टल्ली पनि रेडी हुनु पर्यो नि। पहिला उसलाई तयार गराउनु पर्यो, तयार गर्नलाई शिक्षक तयार हुनु पर्यो, शिक्षक तयार हुनलाई फेरि शिक्षककै बिचमा पनि छलफल चाहिने भयो। त्यसो भएर यो काम सुरु 17 गतेबाट हुने भयो। हाम्रो योजना 15 गतेसम्म यो काम गरिसकौँ, अनि त्यसपछि चाहिँ हामी 17 गतेबाट अलि सहज ढङ्गले क्रियाकलाप गरौँला भन्ने थियो। तर समाज नै त्रसित भएपछि अब 15 गतेसम्म त बनेन, धेरै बनेको छैन, बनिरहेछ। अहिलेको यो हप्ता आएर धेरै विद्यालयहरू बनिरहेछ।
होइन, अहिले तपाईँहरूले भनिरहनु भएको छ अस्थायी विद्यालय 17 गतेबाट सुरु गरौँ, जहाँ कि त्यो अगाडि दृश्य देखिन्छ, विद्यालयको भग्नावशेष देखिन्छ, विद्यार्थीहरूको आँखामा आँसु थामिन सकेको छैन, अभिभावकको आँखामा आँसु थामिन सकेको छैन। अनि 17 गतेसम्ममा अस्थायी निर्माणको काम चाहिँ सबै ठाउँमा भइसक्छ अथवा के छ? अस्थायी रूपमा चलाउनका लागि के कस्तो मेटेरियलहरू युज गरेर तपाईँहरूले त्यो काम गरिरहनु भएको छ, कति पैसा दिनुभएको छ त्यो विद्यालयलाई, त्यो विद्यालयसम्म शिक्षा मन्त्रालयले भनेअनुसारको पैसा पुगेको छ कि छैन, त्यसको अनुगमन कसरी भएको छ?
अनुगमन हाम्रो प्राविधिक टोलीहरू पनि गइराख्नु भएको छ। हामीले अस्थायी कक्षा कोठा बनाउनलाई सुरुमा सफाई गर्ने र काम सुरु गर्ने भनेर प्रति कक्षा कोठा 25,000 को दरले निर्देशन दियौँ र पछि डिजाइन बनाउँदा 1.5 लाखसम्मको डिजाइन आयो अस्थायी कक्षा कोठामा। पहिला धेरैको माग चाहिँ पाल थियो, तिरपालबाट गर्ने भन्ने, अनि हामीले पछि एउटा निर्णय गऱ्यौँ तिरपालमा कक्षा कोठा चल्न सक्दैन, त्यो वातावरण अनुकूल पनि भएन, किन घाम चर्काँदा त्यो भित्र बस्न नसकिने र चिसो हुँदा त्यस्तै भएको हुनाले यो टिन, खर, स्याउला, छानो जे छ त्यसैलाई बनाउनुपर्छ भनेपछि अलिकति लागत बढ्यो। त्यो दोस्रो चिठी पनि हामीले जिल्ला शिक्षा कार्यालयलाई पठाइसक्यौँ र यही बिचमा हामीले प्राविधिक समूह पठाएर एसेस पनि गरिसक्यौँ। मैले यहाँहरू मार्फत के अनुरोध गर्न चाहन्छु भने अवस्था जटिल छ, भग्नावशेष छ, तर पनि सुरु गर्नुपर्ने बाध्यता छ त्यहाँ। अहिले जहाँ छौँ त्यही टेकेर सुरु गर्ने हो। त्यसले गर्दाखेरि अब मलाई जानकारी भएसम्म अहिले 30% विद्यालयहरू यो जिल्ला अनुसार फरक पनि छ। जस्तो गोर्खामा शिक्षक साथीहरू आफै लाग्नुभयो, त्यो मेसेज हामीले अर्को ठाउँमा लग्यौँ। सिन्धुपाल्चोकमा अलि ढिलो भइरहेछ, सिन्धुपाल्चोक दोलखामा, किन समुदाय नै अलि अगाडि नउठिकन त्यो शिक्षक पनि एक्लै गएर गर्न सक्दैन।
अहिले विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रबाट आएका नागरिकहरू अनि यहाँ पनि स्वतःस्फूर्त उठेका युवाहरूको पनि सबभन्दा बढी कि गरिब बस्ती छ, दलित बस्ती छ कि त विद्यालयहरूमा यति बेला काम भइरहेछ, अभिभावकहरू अथवा स्वयंसेवकहरू जो जो खटिरहेछन्, एक चरणमा निर्माणका लागि विद्यालयहरूलाई उठाउँ है भन्नका लागि शिक्षा मन्त्रालयको त्यस्तो खास अनुरोध आयो त?
शिक्षा मन्त्रालय हामीले जब राजनीतिक दलहरूले भातृ सङ्गठनहरू परिचालन गर्ने, स्वयंसेवक परिचालन गर्ने कुरा गरिसकेपछि हामीले हाम्रो माननीय मन्ज्यूसँग पनि छलफल गरेर शिक्षा मन्त्रालयले अनुरोध त्यो सँगसँगै जस्तो भएको छ, सँगसँगै जस्तो हामीले सबै राजनीतिक दलहरूलाई यो स्वयंसेवकहरूले निर्माण गर्दा विद्यालयलाई पहिलो प्राथमिकता दिउँ र अहिले धेरैको फोकस विद्यालय पनि भएको छ।
र हामीले त्यो पब्लिकली स्टेटमेन्ट एउटा जुन शिक्षा मन्त्रालयतर्फबाट गऱ्यौँ र अपिल पनि गऱ्यौँ, त्यसले चाहिँ एउटा सकारात्मक सन्देश गएको छ। अब तर एउटा सत्य पनि के बिर्सन हुँदैन भने अब विद्यालय सबैको हो, कसैको पनि होइन। आपत परेका बेला त पहिला त व्यक्तिको प्राथमिकता त घरै हुँदो रहेछ। हिजो पनि विद्यालय कसले बनायो? समुदाय नै मिलेर बनाएको। अब अहिले चाहिँ के भयो, समुदायकै छैन भनेपछि विद्यालय चाहिँ सुरुमा
पहिलो घर चाहियो, त्यसपछि विद्यालय जानु पर्यो मान्छेलाई, त्यो आवश्यकता चाहिँ थियो।
त्यो स्वाभाविकै पनि हो। तर अहिले राजनीतिक दलहरूको प्राथमिकतामा विद्यालय परेको छ, हाम्रो विद्यालयहरू बनिरहेछन् र समुदायले पनि अब सहयोग गरिरहेछ र हामीले स्रोत साधन पनि दिएका छौँ। हामीले गैर सरकारी सङ्घ संस्थाहरूलाई पनि बाटो खोलेका छौँ, तर जे जति रूपमा आउनु पर्थ्यो उहाँहरूले कमिटमेन्ट गरे अनुसार त्यति भएको छैन। र हामीले एउटा डेडलाइन दिने भन्यौँ। हामीले जिल्ला शिक्षा कार्यालयलाई स्पष्ट निर्देशन के दियौँ भने कोही गैर सरकारी सङ्घ संस्थाले निर्माण गर्न चाहने हो भने एउटा समय दिनुहोस्, नभए कुरेर बस्ने होइन। एउटा यति समयभित्र सुरु भयो भने ठिक छ, सुरु भएन भने त्यो नाममा त कुरेर बस्नु भएन, हामी आफैले सुरु गर्नु पर्यो भनेर हामीले यो काम चाहिँ गरेका छौँ।
यति समयभित्र गरिसक्नु पर्यो।
तर यो त्रास र यो कामको गति पनि जोडियो यहाँनिर।
जस्तो अहिले पनि मानसिक रूपमा न त शिक्षक तयार छन् न त विद्यार्थी तयार छन्, हैन? यो अवस्थाको बीच फेरि भूकम्पबाट आएका यी त्रासहरूलाई, आतंकहरूलाई हामीले जित्नु नै छ, जित्नै पर्छ र त्यसका लागि विद्यालय खोलिनुपर्छ।
हजुर,
त्यसले मात्रै आम नागरिकको जनजीवन के अरे त्यो काखमा भएको बच्चा स्कुलसम्म जान सक्छ। तर पनि सुरक्षित वातावरण, पोजिटिभ मोटिभेसन हुन्छ नि, सकारात्मक सोच राखेर हामी अगाडि बढ्नुपर्छ। तपाईँहरूले शिक्षकहरूलाई अहिलेसम्म कति शिक्षकहरूलाई त्यस्तो तालिम दिनुभयो, त्यस्तो मोटिभेसन गर्नुभयो र ती शिक्षकहरू मार्फत कति विद्यार्थीलाई दिने तपाईँहरूको तयारी छ?
हाम्रो यस्तो, हामीले शिक्षकका पेसागत सङ्घ सङ्गठनका साथीहरूसँग छलफल गऱ्यौँ। वैशाख 29 गतेभन्दा अगाडि उहाँहरू 9 जिल्लामा पुगिसक्नु भएको थियो। हामीले शिक्षकको परामर्शको लागि शिक्षक साथीहरूलाई पनि युज गरेका थियौँ। भले हाम्रो संयन्त्र जिल्ला शिक्षा कार्यालयमा थियो, स्रोत व्यक्ति, विद्यालय निरीक्षक साथीहरू हुनुहुन्थ्यो, तर हामीले के ठान्यौँ भने यो शिक्षक मोबिलाइज गर्ने कुरो चाहिँ शिक्षककै पेसागत सङ्घ सङ्गठन चाहिँ अगाडि लाग्दा सजिलो हुन्छ भनेपछि संयुक्त रूपमा उहाँहरू 9 जिल्ला पुगिसक्नु भएको थियो। अनि फेरि 29 गतेको भूकम्प आयो, त्यसले ब्याक भयो। र अहिले हामीले के गरेनौँ भने यो मास्टर ट्रेनर बनाउने, अर्को बनाउने, अर्को बनाउनेमा गएनौँ। हामीले राष्ट्रिय पत्रपत्रिकामा जस्तो हरेक महिनाको वैशाख 16 गते 16 गते हामीले गोरखापत्रमा एउटा शिक्षा विभागको पातो भनेर निकाल्छौँ। यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो गर्ने, यो नगर्ने भनेर जिल्ला शिक्षा कार्यालयलाई केही नभए त्यही मात्रै भए पनि दिउँ अहिलेलाई। नम्बर 2, हाम्रो शैक्षिक जनशक्ति विकास केन्द्रले एउटा सानो लिफलेट ब्रोसियर फाइनल गरिसकेको छ, त्यो पठाइसकेका छौँ हामीले। र सँगसँगै मास्टर ट्रेनर विज्ञहरूलाई पनि पछाडि पठाइरहेछौँ। के भयो भने यदि त्यहाँ छ भने त्यहीँबाट सुरु गरौँ, छैन भने सहयोग लिउँ।
यहाँ यति बेला समस्या के छ भने विज्ञ जो जो छन्, यो जस जसले पोजिटिभ मोटिभेसन गरिरहेछन् उनीहरू सहरी क्षेत्रमा खास गरी निजी स्कुलहरूमा यति बेला धाइरहेछन्। जो जो ग्रामीण भेगको सिन्धुपाल्चोक, त्यसै गरी उता दोलखा, उता रामेछाप अनि यता नुवाकोट, धादिङ र गोर्खाहरूसम्म अलि बढी क्षति अनि मकवानपुर 14 जिल्ला जो जो छ ती जिल्लाहरूमा चाहिँ त्यस्ता विशेषज्ञ भएका टोली अथवा केही व्यक्तिहरूलाई तपाईँले स्पेसल रिक्वेस्ट गरेर पठाउन सक्नुहुन्थ्यो होला नि।
हाम्रो विज्ञ भनेको हामीसँग यसभन्दा अगाडि तालिम लिएका शिक्षक साथीहरू, स्रोत व्यक्ति साथीहरू, विद्यालय निरीक्षकहरू र जिल्लामा स्थानीय तहमा कार्यरत कोही हुनुहुन्छ भने उहाँहरू हो। अहिले हामीले केन्द्रबाट कसैलाई हायर गरेर अथवा त्यो व्यवस्था गरेर पठाउन सक्ने अवस्था छैनौँ, किनभने 8000मा त्यति सजिलो पनि छैन कतिजनालाई पठाउने। हामीले के गरिरहेछौँ भने त्यही नै, जस्तो म यहाँलाई एउटा अनुरोध गर्छु, म अस्ति भक्तपुर गएँ श्री पद्म विद्यालयमा, व्यवस्थापन समितिको अध्यक्ष चाहिँ काफी हुनुहुँदो रहेछ, उहाँलाई मजाले युज गर्दा हुन्छ। मैले त्यहीँ पनि भने हजुरले अरू विद्यालयहरूलाई पनि सहयोग गरिदिउँ, किन उहाँले जे सेयर गर्नु।
नजिकका पेरिफेरीका सबैलाई सहयोग गर्नुहोस्, तपाईँले
त्यस कारण स्थानीय तहमा पनि छ। प्रश्न चाहिँ हामीले कति मोबिलाइज गर्न सक्यौँ भन्नेमा बहस हुनसक्छ, तर अहिले यहाँबाट खोजेर त्यहाँ पठाएर सम्भव छैन। तर त्यही भएकालाई युज गर्दाखेरि यो त आदान प्रदान गर्ने, छलफल गर्ने, सेयर गर्ने, यो आफै सम्हालिने विषय पनि रहेछ कि अर्काले के भन्छ भन्दा पनि आफै दह्रो भएर सम्हालिने विषय पनि रहेछ। र विगतको तुलनामा यो हप्ता चाहिँ सबै क्षेत्र जुर्मुराछ। मलाई पाएको, मैले पाएको प्रतिवेदनमा साथीहरू लाग्नु भएको छ। अब साथीहरू चाहिँ अब एउटा समस्या कस्तो रह्यो शिक्षकको पनि भने अब बस्ने घरै भत्कियो, डेरा नै भत्कियो, अब गएर कहाँ भन्दा त्यो बाध्यताले पहिला स्कुलकै बनाउने ठाउँमै उहाँहरूलाई पनि व्यवस्था गर्नुपर्ने अवस्था छ हामीसँग। त्यसो भएर यो परिस्थितिमा साथीहरू लाग्नु भएको छ र 17 गतेबाट सञ्चालन गर्ने माहौल
बनाउँदै जानु पर्यो,
बनाउँदै जानु पर्यो, बन्या छ। र मेरो आग्रह चाहिँ मैले यहाँहरूको टेलिभिजन मार्फत पनि के अनुरोध गर्न चाहन्छु भने 17 गते विद्यालय खोल्ने हो।
पढाइ सुरु हुने होइन।
कतिपयले यो पढाइ नै कक्षा कोठामै पढाउने भनेको छ, 17 गते हामीले कहीँ पनि त्यो भनेका छैनौँ। 17 गतेबाट गर्दै जाँदा कसैको 2-4 दिनमा मानसिक रूपमा तयारी छ र अब ठिक छ भन्ने भयो भने पढाउँदा केही भएन, नत्र भने 17 गते नै झोला बोकेर, मलाई साथीहरूले सोध्नुहुन्छ झोला बोकेर विद्यार्थी पठाउनु पर्छ पर्दैन, अभिभावकले पर्दैन। यो त मनोपरामर्श भनेको खेल्ने, छलफल गर्ने, एकछिन विद्यार्थीलाई
17 गते खुल्छ विद्यालयहरू, के अरे पुस्तक बोकेर होइन अथवा झोला बोकेर होइन, त्यत्तिकै जाने, पहिला शिक्षकहरूसँग भेट्ने, घुलमिल हुने साथीभाइसँग, अनि सामान्यकृततिर जाने।
पर्दैन, आफ्ना कुराहरू आदान प्रदान गर्ने अनि शिक्षकहरूले पनि केही छलफल अन्तर्क्रिया गर्ने, त्यही हो मनोपरामर्श हाम्रो लागि। विज्ञ नै शिक्षक हो त्यहाँको लागि। अनि त्यो सुरु गर्ने र बिस्तारै 2-4 दिनपछि
फेरि गाउँमा त शिक्षकहरूले भनेपछि अलि लाग्छ नि होइन, हाम्रो संस्कार पनि यही छ।
एकदम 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 एकदमै विज्ञ पनि हो, स्थानीय समुदायमा हुनुहुन्छ उहाँहरू पनि प्रयोग गर्ने, गैर सरकारी सङ्घ संस्थामा हुनुहुन्छ उहाँहरूलाई पनि प्रयोग गरौँ। अनि त्यो गरेर अनि आफै वातावरण बनाउने अनि कक्षा कोठा प्रवेश गरेर गर्ने हो त्यसको।
एका थरीले यति बेला तपाईँहरूको आलोचना पनि गरिरहेको छन्, जस्तो भूकम्पले क्षत विक्षत भएको छ, मानसिक रूपमा विद्यार्थी तयार भएको छैन, तर तपाईँहरूले कक्षा 12 को इक्जाम सुरु गर्नुभयो, त्यसपछि सिटिभिटीको प्राविधिक शिक्षा, त्यसपछि त्रिभुवन विश्वविद्यालयको के अरे परीक्षाहरू एकाएक लगातार तपाईँहरूले यो जुन सामान्यकृत नभन्दै गर्नुभयो भन्ने आलोचना छ नि, के भन्नुहुन्छ?
अनि उहाँहरूको आलोचना एक ठाउँमा ठिक छ, त्यो सुरक्षाको चासो हो उहाँहरूको पनि, त्यसमा हामी अत्यन्त संवेदनशील छौँ। सुरक्षा कुनै पनि हिसाबले कम्प्रोमाइज नगर्ने नै भनेर हामीले गरेका छौँ। जस्तो परीक्षा सञ्चालन गर्दा दोस्रो तेस्रो तलामा नगर्ने भनेर अहिले हामीले यति सजिलो काम त होइन, त्यो त सेक्युरिटीको विषय पनि थियो, परीक्षाको क्वेसनको कुरा गर्दा त्यो केन्द्र रिभिजिट गरिरहेछौँ हामीले अहिले। जस्तो 2-3 तलामा एउटै केन्द्रमा 1000-1200 विद्यार्थी हुने ठाउँमा अहिले उच्च माध्यमिक शिक्षा परिषदको कुरा गर्नुभयो अथवा त्रिभुवन विश्वविद्यालयको कुरा गर्ने हो भने हामीले त्यो विकल्पहरू खोजिरहेछौँ अहिले। त्यो सुरक्षाको चासो उहाँहरूको पनि हो, हामीले त्यसलाई अत्यन्तै संवेदनशीलताका साथ हेरेका छौँ र विद्यार्थीलाई भयमुक्त गरेर, जस्तो उच्च माध्यमिक शिक्षा परिषदको हकमा त कोही चाहिँ घाइते त्यस्तो अङ्गभङ्ग अथवा परिवार छेदविच्छेद भएको छ भने अर्को अवसर पनि दिएका छौँ हामीले। त्यसले गर्दाखेरि त्यो मैले त्यसलाई उहाँहरूले हामीलाई सजग गराएको सुरक्षाको विषयमा हो, त्यसलाई त्यो सुरक्षाको विषय उठाउनु पनि पर्छ, अभिभावकको चिन्ता हो, सबैको चिन्ता हो, शिक्षा मन्त्रालयको पनि चिन्ता हो। त्यसले हाम्रो आग्रह चाहिँ त्यो सुरक्षा हामीले बन्दोबस्त गरेका छौँ, तर पनि सचेत हुनुपर्छ। फेरि सचेत त सबै हुनुपर्छ, अहिलेको अवस्थामा भन्न सकिने त केही छैन, तर कतिन्जेल रोक्ने, यो एकाडेमिक क्यालेन्डरको कुरा थियो, हाम्रा विद्यार्थी अन्तर्राष्ट्रिय बजारमा जाने कुरा थियो, यो सबै यो नेसनल इकोनोमीसँग जोडिएका विषयहरू थिए। त्यसो भएर हामीले आफैले उठेर यो सुरु गर्नुको विकल्प थिएन। हामीले अन्तर्राष्ट्रिय अभ्यास पनि हेऱ्यौँ, भोलिपल्ट स्कुल चलाएर रहेछन्। अन्त जहाँ ठुलो भूकम्पहरू गए के रहेछ भने समाजलाई नर्मल बनाउने हो भने विद्यालय चलाउनु पर्दो रहेछ। भलै विद्यार्थी बाटोमा हिँड्छ, आज हेर्नुहोस् केही विद्यार्थीहरू टाई लगाएर बाटोमा हिँडेका छन्, अनि बस गुड्दो रहेछ, अनि त्यो अभिभावक छोड्न आउने जाने, उसले मान्छे देख्दो रहेछ, बढ्दो रहेछ, समाज त क्रमशः अब सबै निस्के भन्ने रहेछ, त्यो त्यही रहेछ,
मनोबल बढ्दै जाँदो रहेछ होइन विद्यार्थीको, शिक्षकको अनि अभिभावकको, सबैको।
त्यही रहेछ। त्यस कारण अन्तर्राष्ट्रिय रूपमा पनि सबैले के गरेछन् भने सुरक्षामा ध्यान दिउँ तर विद्यालयहरू खुलाउँ।
अब म तपाईँलाई अलिकति स्पेसिफिक भएर सोध्छु, काठमाडौँका निजी विद्यालयहरू जो यति बेला भूकम्पको पीडित छन् अथवा भूकम्पमा परेका छन्, उनीहरूले चाहिँ धमाधम शिक्षा मन्त्रालयको टोली नै पुगेका छैन अथवा शिक्षा यो इन्जिनियरहरूको टोली पुगेका छैन, तर आफ्नो तर्फबाट विज्ञ खोज्ने अथवा इन्जिनियरहरू खोज्ने, अब यसलाई केही भएको छैन टालटुल गर्ने, खास गरी यस्तो प्रवृत्तिको सुरुवात भएको छ। के छ यसलाई कसरी तपाईँहरूले अनुगमन गर्नु भएको छ कि त्यो स्कुल बस्न लायक छ छैन, के गर्नुहुन्छ यसलाई?
एक त्यो जो इन्जिनियरले हेर्नुहुन्छ उहाँ सर्टिफाइड हुनुपर्छ, उहाँको नि मोरल इथिक्सको कुरा हो। नम्बर 2, हामीले अभिभावकलाई बारम्बार के अनुरोध गरेका छौँ, यहाँहरू जस्तो मिडिया मार्फत पनि र हामीले छुट्टै छलफलमा पनि के गरेका छौँ भने बच्चा पठाउनुभन्दा अगाडि एकपल्ट विद्यालयको बारेमा सोधिदिनु पऱ्यो। 14-15 जना सहसचिव, श्रीमान सचिव पनि हुनुहुन्छ, अब हाम्रो मन्जुको पनि टिममा चाहिँ यो शनिबार पनि हामी हेर्छौँ। अनि त्यस्ता विद्यालयहरू र कम्प्लेन पनि आउनु पऱ्यो कि सचेत अभिभावकले काठमाडौँमा अब 1000 विद्यालय छ, सबै ठाउँमा शिक्षा मन्त्रालय नै पुग्न त नसक्ला, भले हाम्रो टोली त छ, तर यदि कसैले त्यो सुरक्षामा कम्प्रोमाइज गर्छ भने त्यो त कारवाही हुन्छ। निजी विद्यालयलाई उहाँहरूले प्रष्ट प्यासन एन्ड प्यासन पदाधिकारी साथीहरूसँग पनि कुरा भएको छ, उहाँहरूले त्यस्तो गरेको हो भने हामीले पछि पनि कारवाही गर्छौँ।
जस्तो अहिले शुल्कको कुरा छ, यो जुन 2 महिना अब डिस्टर्ब भइसक्यो, 12 गते यता अहिलेसम्मको जुन शुल्क छ निजी विद्यालयहरूले लिने शुल्क, अब निजी विद्यालय सञ्चालकहरूले भनिरहेछन् हाम्रो घर क्षति भयो भने हामीलाई 2% ऋण पनि दिनुपर्छ, अनि उनीहरूले यो छुट गराउने कुरामा जो विद्यार्थीहरूको शुल्क छ त्यो छुट गराउने कुरामा केही बोलेका छैनन्। यो विषयमा शिक्षा मन्त्रालयले के सोचेको छ?
होइन, हामीले स्पष्ट भनेका छौँ उहाँहरूलाई। जस्तो एउटा सेड्युल मैले यहाँहरू मार्फत के अनुरोध गर्नुपर्छ भने वैशाख 15 गतेसम्म भर्ना गर्ने समय थियो विद्यार्थीको, 16 गतेपछि कक्षा सञ्चालन गर्ने हो, यो बिचमा खलबलियो।
यो राष्ट्रिय विपत्ति आयो। अब यो अवधिलाई जुन एक महिनाको अवधि यहाँ खलबलिया छ, यो एक महिनाको अवधिलाई उहाँहरूले हिउँदे वा बर्खे बिदामा अथवा अतिरिक्त समयमा सबैले मिलान गर्नुपर्छ। यो निजी विद्यालय, सामुदायिक विद्यालय, कलेज अतिरिक्त समय के हो सबैले गर्नुपर्छ। त्यो गराए बापत अतिरिक्त शुल्क लिन पाइन्न।
यसको मतलब यो जुन एक महिनाको अवधिको शुल्क कुनै पनि विद्यालयले लिन पाउँदैन।
अहिले होइन, त्यसरी व्याख्या गर्न मिलेन। यो अहिले यो समय उहाँहरूले पछिको बिदामा कटौती गर्न पर्ने भएको हुनाले शुल्कको विषयमा अहिले थप निर्णय भएको छैन।
के गर्नुहुन्छ तपाईँहरूले यसको विषयमा?
होइन, शुल्कको विषय त यदि यो कभर गर्नुहुन्छ भने त राष्ट्रिय विपत्तिको बेलामा अहिले त सबैलाई नै विपत्ति आइरहेछ होइन। राष्ट्रिय विपत्तिको बेलामा यो अवधि एक महिना उहाँहरूले पछि पुरा गर्नुहुन्छ भने त बिहान बोलाउनु होला, शनिबार बोलाउनु होला, त्यसको एक्स्ट्रा शुल्क लिन पाइएन नि अहिले लिएपछि त। अहिले शुल्क लिइसके, यो महिनाको शुल्क लिइसकेपछि यो एक महिनालाई मानौ अर्को महिना चाहिँ असारमा सबै शनिबार बोलाइदिनु भयो, शनिबार बोलाए बापत एक्स्ट्रा शुल्क चार्ज गर्नुभयो भने त्यति बेला यो क्वेसन उठाउँछौँ हामीले। अथवा उहाँहरूले बर्खे बिदा
भन्न मतलब अहिलेसम्म स्पष्ट केही छैन, त्यसको व्यवस्था पछि गर्ने सोचमा हुनुहुन्छ मन्त्रालय।
होइन, स्पष्ट भन्दा पनि अहिलेसम्मको राष्ट्रिय विपत्तिको बेलामा यो एक महिना हामीले त्यही भएर एक महिना बिदा दिएका छौँ। त्यहाँ निर्णयमा, शिक्षा मन्त्रालयको निर्णयमा हामीले के गरेका छौँ भने यो 17 गते 15 गतेसम्म बिदा हो र तर यो बिदा पछिको मिलान गर्नुपर्छ भनेको हुनाले शुल्कको विषयमा के छ भने अहिले उहाँहरूले लिनुहुन्छ, तर पछि फेरि यसको सट्टामा त पढाउनु पर्यो नि, त्यहाँ पढाउँदाखेरि थप शुल्क लिन पाइँदैन।
मिलान हुने गरी, शैक्षिक सत्रमा मिलान गर्ने गरी। अब म तपाईँलाई, हामी कार्यक्रमको अन्तिमतर्फ आइरहेछौँ र अब तपाईँले भनिदिनुहोस् स्पष्ट रूपमा, यति बेला हामी सबै पीडामा छौँ, खास गरी बालबालिका सबभन्दा बढी जोखिममा छन्, उनीहरूको मनस्थिति खलबलिएको छ। यति बेला विद्यार्थीहरूलाई कसरी सामान्यकरण गर्न सकिन्छ, यसमा विद्यार्थीको भूमिका के, त्यसमा अभिभावकको भूमिका के, त्यसमा शिक्षकको भूमिका के, अनि समग्रमा मन्त्रालयको भूमिका के के हो, एक एक गरेर भनिदिनुहोस् त।
धन्यवाद यहाँलाई। यो विषयमा मन्त्रालयको भूमिका यदि यो अहिले हामी विद्यालय खोल्ने जाँचहरू सञ्चालन गर्ने प्रक्रियामा लागेका छौँ, यदि यो कसैले नियम विपरीत अघि भनियो नि विद्यालयहरूको परीक्षण नगराउने अथवा सुरुमै कक्षा कोठामा राखेर पढाउने यस्ता कामहरू गर्यो भने हामीले पनि अनुगमन गरेका छौँ। मैले शिक्षक, विद्यार्थी, अभिभावक सबैलाई के आग्रह गर्न चाहन्छु भने त्यो हाम्रो नजिकको शिक्षा कार्यालय अथवा स्रोत केन्द्र अथवा शिक्षा मन्त्रालय विभाग त्यसलाई जानकारी दिनुभयो भने हाम्रो अनुगमनलाई, हाम्रो कारबाहीलाई सजिलो हुन्छ र हाम्रो आग्रह कक्षा विद्यालय सञ्चालन गरौँ नम्बर 1। नम्बर 2, 17 गते शिक्षक विद्यार्थी, शिक्षक र विद्यालय पुगिदिउँ, त्यसपछि विद्यार्थी र अभिभावकको कुरो आउँछ। नम्बर 3, अभिभावकलाई मेरो अनुरोध, तपाईँको विद्यालय परीक्षण गराउनु भयो, हरियो स्टिकर छ अथवा कहाँ राख्नुहुन्छ भनेर सोधिदिउँ। नम्बर 4, विद्यार्थीलाई 17 गते त्यस्तो छ गइदिउँ, एकछिन रमाइलोमा सहभागी हुने शिक्षकले त्यो वातावरण मिलाउनुहुन्छ होला। अनि 18, 19, 20 क्रमशः गरेर आखिर हामी आफ्नो ब्याक टु नर्मल बिजनेसमा जानै पर्छ। विद्यार्थीहरूलाई पनि मेरो आग्रह, तर यति भन्दै गर्दा सबैले सुरक्षामा चाहिँ ध्यान दिनैपर्छ। भग्नावशेष छ, त्यहाँ छोराछोरी नजाऊ पनि भन्न पर्यो, शिक्षकहरूले पनि ध्यान दिनु पर्यो, विद्यार्थीहरू पनि नगइदिन पर्यो। अब पराकम्पनहरू भइरहेछ, त्यसमा चाहिँ भागदौड गर्ने बेलामा माथिल्लो तलामा विशेष सतर्क गर्नु पर्यो। त्यही भएर हामीले अहिले विद्यालयलाई के भनेका छौँ भने तपाईँको माथिल्लो तलामा त्यस्तो जाने छ भने बरु सिफ्टमा बोलाइदिनुहोस् विद्यार्थी, बिहानमा बोलाइदिनुहोस् एउटा ग्रुपलाई, मावि निमावि प्रावि कसरी मिलाउनुहुन्छ, दिउँसो अर्कोलाई बोलाइदिनुहोस्,
नभए खुल्ला ठाउँको चौरमा राखेर कक्षा सञ्चालन गर्ने कोसिस चाहिँ गर्नुहोस्।
चौरमा राखेर भए पनि पठाउनु। एक हप्ता तपाईँलाई कति दिन लाग्छ, एक हप्ता शिक्षक विद्यार्थी बस्नु,
अहिले जबरजस्त तपाईँले पढाउने होइन कि उनीहरूको जनजीवन सामान्य बनाउनका लागि, मानसिक रूपमा तयार गर्नका लागि, पढाउनका लागि तपाईँले कति समय लिनुहुन्छ, तयारी गर्नुहोस्, आजैबाट गर्नुहोस्, अब 17 गतेबाटै गर्नुहोस्।
तयार गर्नु, लिनुहोस् नर्मल लिनुहोस्। त्यो 17 गतेबाट सुरु गरौँ, कसैलाई टाइम लाग्ला, कोही एकदमै विद्यालयहरू ध्वस्त भएको छ त्यहाँ अझ टाइम लाग्ला, तर सुरु गरौँ। हाम्रो आग्रह सुरु गरौँ। म यहाँहरू मार्फत त्यही अनुरोध पनि गर्न चाहन्छु। यो हामीले नै गर्ने हो फेरि, र हामीले नै हाम्रो मुलुक बनाउने भएको हुनाले लागौँ। तर सुरक्षाको विषयमा, पराकम्पनको विषयमा छलफल गरेर के गर्न हुने के गर्न नहुने, आइहाल्यो भने के गर्ने, यस्ता विषय पनि छलफल गर्नु पऱ्यो। नेपाल त रेडी भएर बस्नु पऱ्यो अब
अब ती विद्यार्थीहरू भोलिका जुन कर्णधार हुन् उनीहरूलाई पनि तयार राख्नु पर्यो।
होइन। आज नै पाँचौँ तलामा बसेका मान्छे अघिकोमा कम्पन भयो भन्यो, त्यसो भए त के गर्ने के नगर्ने त छलफल पनि त गर्नु पऱ्यो नि त। जस्तो मै पाँचौँ तलामा थिएँ, त्यो छलफल त शिक्षकले, अहिले त हामीले ग्राउन्ड फ्लोरभन्दा माथि नलैजाउनुहोस् भनिरहेछौँ विद्यार्थीलाई त। हामी पाँचौँ तलामा बसेर काम गरेका छौँ, तर विद्यार्थीलाई ग्राउन्ड फ्लोरभन्दा माथि नलैजानु, बरु खुला चौरमै राखेर एक आध घन्टा राखेर पठाउनु भनेपछि यसमा त सबैले सहयोग गर्नै पर्यो नि।
हस्, आइदिनु भयो।
तपाईँको समय र विचारका लागि धन्यवाद।
हस्, यो शिक्षा मन्त्रालयको यो मेरो यो विचार राख्ने, शिक्षा मन्त्रालयको तर्फबाट विचार राख्ने जुन मौका दिनुभयो त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले पनि पटक पटक यो 17 गतेबाट विद्यालय सञ्चालन गर्ने कुरामा सहयोग गर्नुभएको छ, यो अझ बढिरहोस्, मेरो शुभकामना।
दर्शकहरू, निश्चय पनि मानिसको जनजीवन सामान्य बनाउनका लागि विद्यार्थीहरू स्कुल जानुपर्छ, अभिभावकहरूले विद्यार्थीहरूलाई स्कुलसम्म पुर्याउनुपर्छ। तर यसो गर्दै गर्दा पनि शिक्षकहरूलाई मानसिक रूपमा तयार गरिनुपर्छ भने अन्य विभिन्न सुरक्षाका उपायहरू छन्। त्यो स्कुलको अवस्था कस्तो छ, कस्तो अवस्थाका बीच स्कुल सञ्चालन हुँदैछ, त्यस विषयमा अभिभावकले चनाखो भएर हेर्नुपर्छ। खास गरी निजी विद्यालयहरूको तहमा यो लागू हुन सक्छ र विभिन्न ठाउँमा भएका जुन स्कुलहरू छन् तिनीहरूलाई अस्थायी रूपमा सञ्चालन गर्न र जनजीवनलाई सामान्य बनाउनका लागि तपाईँ हामी सबैको यो दायित्व हो। यसबाट कोही पन्छन मिल्दैन र हामी सबै भूकम्पबाट सचेत हुँदै विद्यालय जाने वातावरण निर्माण गरौँ। यो सँगै आजका लागि छ प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।